नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेमाथि चारवटा विषयमा मुद्दा दायर गरिएको छ, तर ती विषयहरूभन्दा पनि प्रधानताका साथ सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन अभियोग पत्र पेश गरिएको छ, उक्त अभियोग पत्रको विषयमा अलि धेरै चर्चा भइराखेको छ र धेरैको चासो पनि विशेष गरेर सम्पत्ति शुद्धिकरणतर्फ छ। अहिले सहकारी ठगीको कुरा गरौँ, चाहे सङ्गठित अपराधको कुरा गरौँ, अन्य विषयहरूभन्दा पनि सम्पत्ति शुद्धिकरणतर्फ सबैको अभिरुचि पनि छ र यसलाई प्रहरीले पनि प्रधानताका साथ पेश गरेको छ। यसको राजनैतिक अर्थ छ, यस कारण पनि यो विषयलाई अलि बढी चासोका साथ हेरिएको छ। त्यो किन? त्यो यस कारण कि सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र दर्ता गरेसँगै उनको सांसद पद निलम्बनमा परेको छ। त्यो फेरि अनुसन्धान अवधिसम्मका यो मुद्दा किनारा नलागेसम्मका लागि मात्रै हो। फेरि अदालतमा यो विषय कति तन्किन्छ त्यसको ठ्याक्कै यकिन हुँदैन। यो एकदमै छिटो टुङ्गिन पनि सक्ने भयो र यो निकै धेरै लम्बिन पनि सक्ने भयो। प्रहरीले, कास्की प्रहरीले विशेष गरेर रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्दै गर्दा मुख्यतया चारवटा आधारहरू पेश गरेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरण कसुरको चक्र साइकल भनेर चारवटा मुद्दाहरू पेश गरेको छ, चारवटा आधारहरू टेकेको छ। ती आधारहरू यस प्रकार छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताले जम्मा गरेको निक्षेप रु 1,35,53,54,899 सङ्गठित रूपमा सहकारीको बचत रकम अपचलन गरी कसुर गरेको भन्ने उजुरी, यसलाई आधार मानिएको छ। त्यस्तै अर्को आधार लिइएको छ, सूर्यदर्शन बचत तथा ऋण सहकारीको समेत अपचलन गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम रकमान्तर भई आएको रु 26,14,44,705 सूर्यदर्शन बचत तथा ऋण सहकारीको खाताबाट गीतेन्द्र बाबु राईको खाता हुँदै रवि लामिछानेको खातामा जम्मा भएको रु 75 लाख। सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट रविको नाममा पेशकी जनाई गोर्खा मिडिया भुक्तान गरिएको रु 50 लाख। सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट रवि लामिछानेको नामबाट गोर्खा मिडियालाई चेक मार्फत भुक्तान भएको रु 50 लाख। र तेस्रो आधार छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमईको ब्याङ्कको खातामा निज रहँदा भएको कारोबार निजको कार्यकालमा सहकारीबाट जम्मा भएको कुल रकम 67,87,70,220। निज तथा श्रीमतीको व्यक्तिगत खातामा जम्मा भएको कुल रकम 28,19,36,968। निज तथा श्रीमतीको व्यक्तिगत खाताबाट भुक्तान भएको कुल रकम रु 29,07,84,469 रुपैयाँ 15 पैसा। र चौथो आधार पेश गरिएको छ, निज समेतको हाल कायम बैङ्क मौजदात रु 7,74,774 रुपैयाँ 59 पैसा। यद्यपि यी विषयहरूमा म जानकार छैन भनेर रवि लामिछानेले अदालतमा बयान दिएका छन्, तर प्रहरीको दाबी छ रवि लामिछानेले यस्तो बयान दिएर ठगिराखेका छन्, उनलाई सबै कुराको जानकारी छ। यी त तर्कका कुरा भए, अब प्रमाणका कुरा हुनेछन्, अदालतले प्रमाण खोज्नेछ। अहिलेसम्म प्रहरीको अनुसन्धानका विभिन्न विवरणहरू र उसले मुद्दा दायर गर्दै गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी र अन्य विषयमा मुद्दा दायर गर्दै गर्दा टेकेका आधारहरूको विषयमा चर्चा परिचर्चा भइराखेको छ र मिडियामा आएका खबरहरूलाई हेरेर कतिपयले रवि लामिछानेले वास्तवमै सहकारी ठगी गरेकै हुन्, सम्पत्ति शुद्धिकरणमा पनि उनी दोषी नै हुन् भन्ने किसिमले टीका टिप्पणीहरू भइराखेका छन्। राजनैतिक दलका नेता कार्यकर्ताहरूले त यो किसिमका टीका टिप्पणीहरू गर्ने नै भए, जुनसुकै दलको होस्, चाहे त्यो रासोपाको नै किन नहोस्, रासोपाकोले पनि अन्य दलकोलाई आरोपित गर्दै गर्दाखेरि मजाले स्वाद लिन्छन् नै। र अहिले रासोपाको त मुख्य नेता नै आरोपित भइराखेको अवस्थामा अन्य राजनैतिक दलका, प्रतिस्पर्धी राजनैतिक दलका नेता कार्यकर्ताहरूले त मुख मिठ्याउने नै भए, स्वाद मानी मानी आलोचना गर्ने नै भए, तर कतिपय मिडियाहरूले पनि एकतर्फी रूपमा ठ्याक्क यही नै हो भन्ने गरेर मानव उनी अपराधी घोषित नै भइसके भन्ने पारेर समाचारहरू सम्प्रेषण गर्दा धेरै हदसम्म भ्रम सिर्जना पनि भएको छ। किनभने कतिपय कुराहरू मिडियामा आएका कुराहरू अन्तिम सत्य हुन्छन् भन्ने हुँदैन। त्यसै पनि एक पक्षको तर्क सुन्दा, अहिले रवि विरोधीहरूको तर्क सुन्दा लाग्छ रवि दोषी नै हुन्, अपराधी नै हुन्, आज नै भोलि नै जेल हाल्दा पनि हुन्छ। तर रवि पक्षका वकिलहरूले पनि आफ्ना तर्कहरू, आफ्ना दलिलहरू, आफ्ना प्रमाणहरू अवश्य पेश गर्नेछन्। त्यसपछि दुईटै पक्षका तथ्य र प्रमाणहरू हेरेर अदालत एउटा निर्णयमा पुग्नेछ। जिल्ला अदालतमा एउटा फैसला होला, त्यहाँ मात्रै टुङ्गिन्छ भन्ने पनि छैन। त्यसपछि उच्च अदालत र त्यसपछि सर्वोच्च अदालत पनि छँदैछ। यी विभिन्न विषयहरू आइसकेपछि हामीले वरिष्ठ अधिवक्ता गान्धी पण्डितको प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, एउटा छलफल एक तहमा निकै धेरै छलफल त भइराखेकै छ, एकतर्फका तथ्यहरू, प्रमाणहरू, तर्कहरू त आइराखेकै छन् मिडियामा निरन्तर रूपमा, र त्यसमै सामाजिक सञ्जालदेखि लिएर घरहरूमा, पसलहरूमा इत्यादि इत्यादि सार्वजनिक स्थलहरूमा बहस विवेचनाहरू पनि भइराखेकै छ। र यो विषयमा हामीले केही समय अगाडि गान्धी पण्डितको प्रतिक्रिया लिएका थियौँ र जुन किसिमले चेकहरू काटिएका छन्, जुन किसिमले रकम सहकारीको ऋण बुझाइएको छ, यसलाई कुन रूपले हेर्ने हो भनेर हामीले वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितलाई सोधेका थियौँ। गान्धी पण्डितका अनुसार चेक नकाटिएको भए त्यो अवैधानिक हुन्थ्यो, उनी जेल सजायका भागीदार पनि हुन्थे, तर जुन चेक काटेका छन् त्यो ठिक गरेका छन्। र फेरि व्यक्ति भन्नु, सेयर होल्डर भन्नु र साझेदार भन्नु फरक हो। गान्धी पण्डितको तर्क छ सेयर होल्डर भन्नु र साझेदार भन्नु फरक कुरा हो। यदि कम्पनीको साझेदार भएको भए त्यसको सम्पूर्ण दायित्व, त्यसको सम्पूर्ण जवाफदेहिता रवि लामिछानेको हुन्थ्यो, तर उनी मात्र सेयर होल्डर हुन्। सेयर होल्डरले सम्पूर्ण दायित्व, सम्पूर्ण जवाफदेहिता वहन गर्दैन। तसर्थ कम्पनीले गरेका कमी कमजोरीहरू, अपराधहरूको भागीदार उनी हुँदैनन् भन्ने गान्धी पण्डितको तर्क छ। उनले थप के के तर्कहरू पेश गरे हामी यहाँहरूलाई त्यो सुनाउनेछौँ। तर फेरि हामीले गान्धी पण्डितको प्रतिक्रिया लियौँ, यसको मतलब गान्धी पण्डितले जे बोले त्यो नै अन्तिम सत्य हो भन्ने पनि भएन। एकतर्फी रूपमा जुन किसिमले सूचनाहरू आइराखेका थिए, अर्को पक्ष यस्तो पनि छ भन्नका लागि हामीले गान्धी पण्डितको धारणा पेश गरेका हौँ। एउटा त्यो चेक आएको छ नि, त्यसको के अर्थ हुन्छ?
अब यो त्यो चेक चाहिँ के हो भने कम्पनीले लेखेको चेक हो। कुनै पनि कम्पनीमा का सञ्चालकले कम्पनीको चेक काट्छ भने उसले व्यक्तिगत आफूले चेक काटेको होइन,
कम्पनीको, कम्पनी र व्यक्ति फरक हुन्छ।
कम्पनीको हुन्छ। कम्पनी लको दफा 7ले यदि म कुनै कम्पनीको सेयर होल्डर भएँ भने म सेयर होल्डर हुनु र कम्पनी फरक हुनु। कम्पनी भिन्दै लिगल व्यक्ति हो, म सेयर होल्डर भिन्दै व्यक्ति हुँ। मैले कम्पनीमा सेयर किनेको कारणले म सेयर होल्डर भएका हुँ, तर म सेयर होल्डर चाहिँ कम्पनीको चाहिँ मालिक होइन।
भनेको सम्पूर्ण दायित्व, त्यो जिम्मेवारी, जवाफदेहिता त्यो सबै हुँदैन, कम्पनीको हुन्छ।
दायित्व जम्मै कम्पनीको छ, त्यो त सबै कम्पनीको जवाब त्यहाँ कमी रहन्छ। जस्तो कम्पनीले खाता खोल्यो, कम्पनीको खाता छ भने
15%को सेयर होल्डरको के पनि हुँदैन नि,
हुँदैन हुँदैन हुँदैन। त्यो त ऊ सेयर होल्डरमा त 15% लिएकोले चाहिँ कम्पनीले गरेको अपराधमा ऊ अपराधी हुँदैन, छुँदैन।
कानुनले छुँदैन।
बरु के छुन्छ भने सञ्चालक वा चाहिँ सेयर होल्डर, सञ्चालकले यदि कम्पनीको तर्फबाट काम गर्दा कम्पनीको चेक काट्दाखेरि जुन 40-50 लाख चेक देख्यो नि, त्यो रवि लामिछाने वा या छविलालकोले काटेको चेक होइन।
हो।
उनीहरूले त माध्यम कम्पनीको तर्फबाट साइन गर्ने चाहिँ वारिस मात्रै हुन्। त्यो चेक त कम्पनीकै हो नि। विनिमय नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 विनिमय पत्र अधिकार पत्र ऐनको दफाले कुनै चेक काटियो भने त्यो चेक काट्ने व्यक्ति र पेमेन्ट पाउने व्यक्तिको चेकको साइन गर्ने व्यक्तिको चाहिँ भ्यालु हुँदैन।
भनेको कारबाहीका लागि भनेको त्यो प्रमाणमा दम छैन कारबाही गर्नका लागि।
त्यसले चाहिँ कोही पनि दोषी हुँदैन। चेक रवि लामिछानेले काट्यो भने त्यो चेक काटेको कारण ऊ दोषी होइन,
त्यसको आधारमा हतकडी लाउन मिल्दैन।
उसको चाहिँ हतकडी लाउनु पर्ने ऊ दोषीमा के हुन सक्छ भने कम्पनी लमा कम्पनीमा आयो तर कम्पनीको लागि गरिदिने काम गर्नु, उसले मार्फत भएर काम गर्नु पर्थ्यो कम्पनीको लागि, कम्पनीको लागि काम नगरेर आफ्नो लागि फाइदा कम्पनीलाई नोक्सान हुने गऱ्यो भने उसले फिड्युसियरी ड्युटी उल्लङ्घन गरेकोमा चाहिँ अभियोग लाग्छ। त्यति मात्र होइन, कम्पनीको चेक काट्न पनि चेक काटेन भने पनि दोष लाग्छ, ऊ दोषी भयो।
ए
जस्तो कुनै कम्पनीले ऋण लिएको रहेछ ब्याङ्कसित, उसले महिना महिना त ब्याज तिर्नुपर्छ नि, ब्याज तिर्नु पनि चेकमा साइन गरेन भने त कम्पनी ब्ल्याक लिस्टमा पर्छ।
हो,
किन चेक साइन नगरेको भनेर उसले फिड्युसियरी ड्युटीमा चेक नलेख्दा पनि अपराध। यहाँ त लेखेको चेक काटेन भने अपराध गर्यो भन्छ, चेक नकाट्नु पनि अपराध हो फेरि। त्यो हो फिड्युसियरी ड्युटी भनेको। यो कुरा बुझेका छैन।
भनेको ऋण तिरेको विषयले के पनि असर हुँदैन।
ऋण तिरेको विषय नतिर्दाखेरि बरु फिड्युसियरी ड्युटी जान्छ। यदि कम्पनीले ऋण तिरेको रहेछ, त्यो ऋणको ब्याज तिर्नु पनि चेक काटेन भने, किनभने नकाट्ने बित्तिकै त डिफल्ट हुन्छ कम्पनी, कम्पनीले डिफल्ट हुने काम किन गरिस्, साइन गरेर पनि चेक किन काटिनस् भने उसलाई कम्पनी ऐनको दफा 99 अनुसार सजाय गरेर 2 वर्ष जेल पनि जान सक्छ।